हेलो साथीहरू, welcome back गाइजहरू है।
हेलो साथीहरू,
आज चाहिँ धेरै पछाडि यो ढिँडो ढिँडो भन्थ्यो गाइजहरू, मलाई चाहिँ ढिँडो बनाउनु पनि आउँदैन। आज फर्स्ट टाइम ट्राई मारेको, आज ढिँडो खान लागेको हामी चाहिँ। आज ढिँडोको मुकबाङ हजुरहरू समक्ष गरौँ भनेर जिन्दगीमा फर्स्ट टाइम मुकबाङ भिडियो, त्यो पनि ढिँडोको। पखाला लाग्ला जस्तो छ, यहाँ राम्रोसँग पाकेको छैन होइन।
म त खाएँ है साथीहरू।
यहाँ ढिँडो, त्यसपछि सुँगुरको खुट्टा सुप यहाँ पनि छ होइन, सिमी बोडीसँग, अनि गुन्द्रुकको अचार, आँप, चट्टा, पानी। अनि कस्तो हुन्छ है गाइजहरू, सुरु गरी है त।
दामी छ खुट्टा।
मिठो रहेछ गाइजहरू, दामी हुनेछ खुट्टासँग। ए सुँगुरको खुट्टा
तर हड्डी यहाँ राख्नु न अहिले, थाहा भएन नि है।
स्याम स्याम बनाउनु।
आँपको चाहिँ दामी छ।
गुन्द्रुकको अचार, गुन्द्रुक, प्याज, टमाटर, बोडी चाहिँ अलिक पाकेन क्या हो।
के कति सिटी लाउनु भएको?
8-9 सिटी लगाउँदा नि पाकिन्छ।
आगोमा पकाउनु छ।
साइडमा राख्नु त्यो चिप्लो हुन्छ।
सुप पो दामी छ त। यो यहाँ ल्याएर काटेको हो, यहाँ ल्याएर काटेको होइन नि। हड्डी रहेछ क्या, मसिनो। मैले धन्न ल्याएछु औषधि सुगरको।
त्यता कुरा
दामी भएछ।
ढिँडोमाथि गुन्द्रुकको अचार राखेर अनि सुपमा चोप्नुपर्छ गाइजहरू। अनि बोला
म खुट्टा खाने।
चबाउनु न, अलि ठुलो खान्छु ल।
है, तिमीलाई त यस्तो आउँदैन, त्यो हड्डी चबाउनु आउँदैन। खोइ खोइ, म छानिदिन्छु त्यो पोक्नु।
पोख्दैन क्या दाँतले।
यो।
हामी भएन, सुप त नहाल्यौँ हौ, सुप त यहीँ छ नि मसँग।
सुप खाऊ ज्यान बनाऊ गाइजहरू। यो खुट्टा आइटममा चाहिँ जेसुकै खुट्टा आइटम होस्, सुँगुरको होस्, खसीको, घुँडाको, एकदमै क्याल्सियमको लागि यस्तो आफ्नो घुँडाको चिल्लोपना क्याल्सियमको लागि चाहिँ काम दिन्छ है गाइजहरू। यस्तो दामी हुन्छ। म चाहिँ एकदम फेभरेट हो खुट्टा जेको पनि।
हो। कभारी। सुप दामी है। आफ नखानु भएको?
खाएँ त।
यो मासु ठिक्कको रहेछ नि, धेरै बलियो होइन। अनि नि यो नि खुट्टाको अचार कति मिठो हुन्छ है। हो कि होइन हौ? कस्तो भित्री रहेछ यार। गुन्द्रुकको अचार छ। भयो।
यो पक्रिनु न।
खुर्सानी कुन लाउनु भयो? हरियो।
हरियो।
तिम्रो आँपको अचार खै?
पर।
खाने हौ म त। ल्याएको।
उयो त
यो भात
हामी यता आउनु पऱ्यो फेममा भन्थ्यो।
अट्यो हो, दामी छ यो। नखाने? तर धेरै पिरो खायो भने त पेट दुख्छ होला है। मलाई एकदम मनपर्छ नि त अमिलो।
ओके, फाइनल गाइजहरू, हामी चाहिँ मुकबाङ हाम्रो चाहिँ फिनिस भइसकेको छ।
मिस।
ढिँडो चाहिँ यति यति चाहिँ फिनिस गरियो। फर्स्ट टाइम आफैले पकाएर सुँगुरको खुट्टासँग गुन्द्रुकको अचारसँग खाएको, एकदम best of the best taste लाग्यो मलाई गाइजहरू। अब यहाँ चाहिँ पनि जैया भात्नलाई घिउ थिएन है, अब घिउ हालेर चाहिँ अझ दामी हुन्थ्यो गाइजहरू। कोदोको ढिँडो, सुँगुरको खुट्टा स्वाइँ सिटी लगाइदिने, 9-10 सिटी, अनि यसमा राजमा बोडीहरू पनि मिक्स गरेर पकाउने। त्यसपछि गुन्द्रुकको अचार, अझ यसमा दही मही छुटो है। यो सबै सेटअप भएको भए अझ बबालै हुन्थ्यो होला गाइजहरू। यो चाहिँ ट्राई गर्नुपर्ने चाहिँ सबैले। म ढिँडो सेकेन्डपल्ट खाँदैछु, तर मैले मेरो हातबाट बनाएको चाहिँ फर्स्ट टाइम हो, तर बबाल मिठो लाग्यो। ल, thank you so much यतिखेरसम्म तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा। यदि हजुरहरूले यो भिडियो मन परेमा मेरो च्यानल भिजिट गरिदिनु होला, लाइक, सब्सक्राइब, कमेन्ट, मिठो मिठो लभली सुपर कमेन्टहरू पास गरिदिनु होला। Thank you so much, bye bye. अर्को भिडियोमा भेटौँ है गाइज।